प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज फेरि पनि मैले यहाँहरूको बीचमा परमेश्वरको आशिष वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ, हाम्रो मुखले पुरा हुन सक्ने कुरा मात्रै बोल्नु पर्दछ। आमेन, हालेलुया। प्रिय मित्रहरू, हाम्रो मुखले चाहिँ हामीहरूले पुरा गर्न सक्ने कुरा मात्रै बोल्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट मत्तीको पुस्तक 5 अध्यायको 37 पद पढेर सुनाइदिनेछु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, यी भन्दा बढी चाहिँ दुष्टताबाट आउँदछ। प्रियजनहरू, हामीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र हुनुपर्दछ। यदि हाम्रो मुखबाट बढी कुरा आउँछ भने त्यो चाहिँ दुष्टताबाट आउँदछ भनेर प्रभु येशू ख्रीष्टले यो खण्डमा भन्नुभएको छ। हालेलुया। हामी मानिसहरू बोल्दाखेरि एकदमै होसियारी भएर बोल्नुपर्दछ, होइन भने चाहिँ हाम्रो जीवनमा कुनै पनि असल कुरा हुन सक्दैन। प्रियजनहरू, पहिलो कुरा त परमेश्वरले सृष्टि गरिदिनु भएको यो मुखको अनादर हुन्छ हामीहरूले बढी बोल्यौँ भने। र दोस्रो कुरा, हामीहरूले बोलेको कुरा यानि कि मानिसहरूले बोलेको कुरा मानिसहरूले नै विश्वास गर्न छोडिदिन्छन्। प्रियजनहरू, हामी मानिस जातिहरूले बोलेको कुरा मानिस जातिहरूले नै विश्वास गर्न छोड्छन्। जब हामी हाम्रो मुखबाट पुरा नहुने कुरा बोल्छौँ तब मानिसहरूले नै मानिसहरूलाई नै विश्वास गर्न छोडिदिन्छन्। त्यसकारण हामी यता न उताका हुन्छौँ, हामी फगतका व्यक्तिहरू हुन्छौँ, हामी फोकटका व्यक्तिहरू हुन्छौँ। हाम्रो भ्यालु हुँदैन, हाम्रो मूल्याङ्कन हुँदैन, सही तरिकाबाट मूल्याङ्कन हुँदैन। हाम्रो मानिसहरूले गलत मूल्याङ्कन गर्न थाल्दछन् र हाम्रो गवाई बिग्रिन्छ। प्रियजनहरू, धेरै घाटा हुन्छ। हामी मानिसहरूले नपुग्ने कुरा, नहुने कुरा अनि परमेश्वरको महिमा नहुने कुरा बोल्नु हुँदैन। प्रियजनहरू, एकदमै होसियारी रहनु पर्दछ। प्रियजनहरू, हालेलुया। एउटा उदाहरण यहाँहरूको बीचमा राख्न चाहन्छु। अहिले नेपालमा धेरै ख्रिस्ट विरोधीहरू छन् भनेर साध्य छैन, जस्तो अभिषेक जोशी, तारा बराल, पत्रकार सागर थापा र बुद्ध पुरुष जस्ता ख्रिस्ट विरोधीहरू छन्। अन्य ख्रिस्ट विरोधीहरू पनि छन् भनेर साध्य छैन। र जसमध्ये अभिषेक जोशीले चाहिँ पण्डित माधव प्रसाद उपाध्याय जुन परमेश्वरका दास हुनुहुन्छ अनि युट्युबमा वचन दिनुहुन्छ, जुन आदरणीय परमेश्वरका दास हुनुहुन्छ, र उहाँ लगायत सीपी शर्मा, चन्द्रप्रकाश परसाई जसलाई सीपी शर्मा भनिन्छ, परमेश्वरका दास हुनुहुन्छ, आदरणीय गुरुजी हुनुहुन्छ, र अर्को एकजनालाई परमेश्वरको वचन बोलेकै कारण जेल हाल्नुपर्छ भनेर भनेका रहेछन्। र यो कुरा चाहिँ अभिषेक जोशीको निम्ति एकदमै असम्भव कुरा र अभिषेक जोशीले गर्न नसक्ने कुरा र अभिषेक जोशीको बसमा नभएको कुरा अभिषेक जोशीले बोलेका रहेछन्। प्रियजनहरू, अब यो कुरा हास्यास्पद रहेको छ, किनभने अभिषेक जोशी उपत्यकामा बस्छन्, काठमाडौँमा बस्छन् अनि पण्डित माधव प्रसाद उपाध्याय आदरणीय परमेश्वरका दास हुनुहुन्छ, उहाँ चाहिँ पश्चिम बङ्गाल सिलगढीमा बस्नुहुन्छ र सीपी शर्मा चाहिँ प्रभुको घरमा गइसक्नु भएको रहेछ र अन्य एकजनाको लोकेसन चाहिँ अभिषेक जोशीलाई थाहा छैन। प्रियजनहरू, र कसरी चाहिँ अभिषेक जोशीले पण्डित माधव प्रसाद उपाध्याय र सीपी शर्मा लगायत एकजना अर्को परमेश्वरका दास हुनुहुन्छ, उहाँहरूलाई कसरी जेल हाल्न सक्छन् र? यो त असम्भव कुरा हो। तर असम्भव कुरा पनि अभिषेक जोशीले बोलिराखेका छन्। अभिषेक जोशीमा दुष्टात्माले काम गरिराखेको कारण ती कुराहरू दुष्टात्माबाट आएको भनेर हामीहरूले पवित्र धर्मशास्त्र बाइबलको वचन अनुसार बुझ्न सक्दछौँ। प्रियजनहरू, यो एउटा उदाहरण हो र अभिषेक जोशीले धेरै नै प्रभु येशू ख्रीष्टको विरोध गरिराख्नु भएको छ। उहाँ एन्टिक्राइस्ट नै बन्नु भइसकेको छ र उहाँको लैलैमा लागेर तारा बराल, पत्रकार सागर थापा अनि बुद्ध पुरुष जस्ता नालायक व्यक्तिहरूले ख्रीष्टको विरोध गरिराखेका छन्। बाइबललाई, पवित्र धर्मशास्त्र बाइबललाई नराम्रो तरिकाबाट व्याख्या गरिराखेका छन् र उहाँहरूलाई चाहिँ एक दिन न्याय हुन्छ। त्यो न्याय चाहिँ परमेश्वरले नै गर्नुहुनेछ। प्रियजनहरू, र यस्ता कुरा बोल्नुभन्दा हामीहरू चाहिँ चुप लागि बसेकै बेस हुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको हितोपदेशको पुस्तक 17 अध्यायको 28 पदमा परमेश्वरको वचनमा भनिएको छ। प्रियजनहरू, म यहाँहरूको बीचमा हितोपदेशको पुस्तक 17 अध्यायको 28 पद पढेर सुनाइदिनेछु। चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। यो वचन चाहिँ अभिषेक जोशी लगायत तारा बराल अनि बुद्ध पुरुष र पत्रकार सागर थापा लगायत अन्य ख्रिस्ट विरोधीहरूको निम्ति एकदमै ठिक हुन्छ। प्रियजनहरू, अभिषेक जोशी, तारा बराल, बुद्ध पुरुष र पत्रकार सागर थापा लगायत अन्य ख्रिस्ट विरोधी एन्टिक्राइस्टहरूले चाहिँ चुप लागि बसेकै बुद्धिमान हुन्छ। त्यस्ता नराम्रा कुरा, नपुग्ने कुरा, आफ्नो अधिकारभन्दा बाहिरका कुरा, परमेश्वरको महिमा नहुने कुरा बोल्नुभन्दा चुप लागि बसेकै ठिक हुन्छ। प्रियजनहरू, यी परमेश्वरको महिमा नहुने कुरा बोल्नुभन्दा, यानि कि बोलेर मूर्ख हुनुभन्दा चुप लागि बसेको नै बुद्धिमान हुन्छ उहाँहरूलाई भनेर म भन्न चाहन्छु। र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ र उहाँहरूको जिब्रोलाई चाहिँ लगाम लगाएकै बुद्धिमान हुन्छ। प्रियजनहरू, यस्ता अपच कुराहरू समाजमा समाजका मानिसहरूले नपचाउने कुराहरू र समाजका मानिसहरूले नै उहाँहरूलाई अविश्वास गर्ने कुराहरू चाहिँ उहाँहरूले नबोलेकै बुद्धिमान हुन्छ भनेर परमेश्वरको वचनले भनिएको छ, परमेश्वरको वचनले भन्नुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, तपाईँहरू चाहिँ जसले यो वचन सुनिराख्नु भएको छ, लाइक, कमेन्ट र सेयरिङ गरिदिनुहोस् ताकि यी ख्रिस्ट विरोधीहरूका कानसम्म यो वचन पुगोस्, उहाँहरूले पनि हेर्न पाउनुभएको होस् र उहाँहरूमा सद्बुद्धि आओस् भनेर म भन्न चाहन्छु। साथसाथै येशू गौतम युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यहाँहरूले यस्ता भ्रमित कुराहरू भ्रम फैलाउने कुराहरूलाई विश्वास नगर्नुहोस् र विश्वास चाहिँ हाम्रा मुक्तिदाता उद्धारकर्ता प्रभु येशू ख्रीष्टलाई गर्नुहोस् र सत्य कुरा थाहा गर्नुहोस् भनेर म भन्न चाहन्छु। र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको लागि चाहिँ यहाँहरूको गाउँठाउँ सहरमा यहाँहरूको बसेको ठाउँतिर जुन जुन मण्डली छन् ती मण्डलीमा गएर यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टलाई यहाँले बुझेर विश्वास गर्नुहोस् र स्वर्गको भागीदार हुनुहोस् भनेर अनुरोध गर्दै म आजको वचनबाट येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा उद्धारकर्ता मुक्तिदाता हामीहरूलाई अति नै प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह, आमेन।